नेपाल विद्युत् प्राधिकरणको बुटवलस्थित योगीकुटी सबस्टेसनमा आगलागी भएको छ। मंगलबार राति करिब 8:55 मिनटमा विद्युतीय सर्ट हुँदा आगलागी भएको इलाका प्रहरी कार्यालय बुटवल डीएसपी इन्द्र राणाले बताएको आगलागीपछि र योगीकुटी डिग्री अन्तर्गतको क्षेत्रमा विद्युतीय अवरोध भएका थिए। आगलागी भन्ने बुटवल र तिलोमाताको दमकलको सहायतामा पूर्ण रूपमा नियन्त्रण लिएर उहाँ जानकारी गराएको छ। सञ्चार माध्यम अनुसार जानकारी भएको प्राप्त गराएको छ। प्रहरीका अनुसार डिग्रीमा भएको क्षतिको विवरण अहिलेसम्म कुनै क्षति आएको छैन। उहाँ कति क्षति भएको छ विद्युतीय सर्टको कारण आग लागि भएको बुटवल स्थितमा र तर त्यसको कुनै पनि प्रक्रिया र कुनै सञ्चार माध्यम अनुसार अहिलेसम्म र बताएको छैन। सर्टको कारण भएको छ, के कारण उहाँ विद्युतीय सर्टमा आग लागि भएको छ अहिलेसम्म कुनै पनि र विज्ञापन र कुनै पनि जानकारी दिएका छैन। र उहाँका प्रहरी बुटवल डीएसपी इन्द्र राणाले पनि कुनै पनि जानकारी दिन सकेको छैन। तर यहाँ भिडियो हेर्नुहोस्, एकदमै विशाल आग लागेको छ, भयङ्कर आग लागेको छ।